साथीहरू नमस्कार। यतिखेर हामी यो छिन्ने पातल भन्ने ठाउँमा छौँ। यो नुवाकोटदेखि दार्मा गाउँपालिका सल्यान आउँदाखेरि यो बिचमा एउटा ठुलो जङ्गल पर्छ। अहिले हजुरको बेलुकाको करिब अहिले 8-9 बजेको छ। हामी खासमा चुनावी प्रचार प्रसारको क्रममा भनेर हामी अहिले सल्यान जिल्लाका विभिन्न पालिकाहरूमा हिँडिरहेका छौँ। यसै क्रममा हामी आउँदाखेरि यतिखेर हाम्रो यो गाडी यहाँनिर यो गाडी बिग्रियो। अहिले तपाईँलाई यो हेडलाइट बालेर मैले तपाईँलाई सानो भिडियो बनाएर जोडिँदैछु। यो गाडीको यो बिग्रियो, सबै ब्रेक बिग्रिएपछि अहिले हाम्रो चाहिँ हामी खास चाहिँ दार्मा गाउँपालिका वार्ड नम्बर 1 मा हाम्रो एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा जाने भनेर अहिले हामी हिँडेको। अब तर अहिले फोन आयो, फोनमा चाहिँ अहिले कार्यक्रम सकिसक्यो भन्ने कुरो थाहा पाएपछि म तपाईँहरूलाई एउटा सानो जानकारी गराउँछु। यो पारी तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो यो बत्ती, यो टिलपिल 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 बत्ती बलेको यो ठाउँ, यो नुवाकोट लिउरेपारी यो ठाउँहरू पर्छ। यो पारी यो बत्ती बलेको ठाउँ नुवाकोट। हामी अँध्यारोमा चाहिँ सल्यानको दार्मामा छौँ। यो कुराहरू आफ्नो ठाउँमा छ। यतिखेर यो गाडी बिग्रिएपछि हामी साथीहरू अहिले यहाँ यो आगो बालेर यो चिसो, एकदमै चिसो, यो छिन्ने पातल भनेको पानीको ठुलो स्रोत भएको ठाउँ। यहाँ एउटा ठुलो आगो बालेर साथीहरूले कहाँ कहाँबाट काठ खोजेर ऊ हाम्रो त्यहाँ हाम्रो गुरुजी भाइ, त्यसै ऊ सनोद भाइ, अनि हाम्रो सिएस साहब दिलमान दाई त्यहाँ होइसिन्छ, त्यसै गरी हाम्रो महेश्वर राजा, अनि त्यसपछि हामी यहाँ साथीहरू छौँ। यो एकदम बिन्दासको ट्रिप भइरहेछ, बिन्दासको ट्रिप भइरहेछ साथी हो। अहिले यो चिसो पनि अत्याधिक चिसो छ। यसै क्रममा गीत बजाउँदै नाच्दै यहाँ एउटा गीत पनि बजिरहेछ। ओए साथीहरू नाच्ने विचार भयो क्या हो यहाँ? ल ल ल ल ल नाच। ओए ओए काङ्ग्रेस जिन्दाबाद। दिलमान दाइ नाच्नु पऱ्यो क्या? नाच्छ न, नाचो। यो एक खालको बिन्दास टोली हजुर। यो चाहिँ हरेक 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 दुःख सुखमा हरेक दुःखमा खुसी खोज्न सक्नुपर्छ भनेर भनिन्छ। हाम्रो साथीहरूले यहाँ यति ठुलो मुढा ल्याउनु भएको छ नि। यो मुढा यो कहिलेसम्म बालिसकिने मुढा हो यो। अलिअलि जोरले उफ्रिनु पर्यो, जाडो भएको छ क्या।
लोकतान्त्रिक समाजवाद नेपाली काङ्ग्रेस जिन्दाबाद।
ए मिस्त्री आयो क्या हो?
नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद नेपाली काङ्ग्रेस जिन्दाबाद।
भाइ बन्द गर्नु। सो अब यसै क्रममा अब हाम्रो यहाँ मिस्त्री भाइ पनि आउनुभयो जस्तो लाग्छ साथीहरू। यो पक्कै पनि हाम्रो मिस्त्रीजी, ओहो मिस्त्रीजी स्वागत छ, स्वागत छ। ल ल नमस्कार हजुर, तपाईँको जय होस्। सन्तानले डाँडा काँडा ढाको। यति रातिमा हेर्नु त कहाँ फारुला चौरदेखि तपाईँ आइपुग्नुभयो। र अब साथीहरू अब हाम्रो मिस्त्री भाइ पनि अहिले आइसक्नु भएको छ। उहाँ चाहिँ अहिले फारुला चौर भनेको करिब यहाँबाट 1-1.5 घन्टा तल हाम्रो दार्मा गाउँपालिकाको सेन्टर हो। त्यो सेन्टरबाट हामीले फोन गरेपछि भाइ यहाँ आइपुग्नु भएको। यो एक किसिमले भन्नुहुन्छ भने सामाजिक कर्म गर्ने कुराहरू यो आफ्नो आफ्नो इच्छाको कुरा हो। हामीलाई यो काम गर्न रमाइलो लाग्छ। त्यो पनि अहिले विशेष गरी चुनावको सन्दर्भ भएको हुनाले अब हामी साथीहरू आफ्नो उम्मेदवारलाई जिताउनुपर्छ। हाम्रो जिल्लाको तर्फबाट पार्टी सभापति केशबहादुर विष्टजी हाम्रो पार्टीको तर्फबाट उम्मेदवारको रूपमा हुनुहुन्छ। अहिले हामी दार्माका विभिन्न ठाउँहरूमा घुम्दैछौँ। अनि म यसै क्रममा अलिक साथीहरूसँग कुराकानी गर्छु। यो चुनावी घुमघाम कस्तो भइरहेछ, अहिलेको यात्रा कस्तो भइरहेछ भनेर हाम्रो महेश्वर शाही हाम्रो यो दार्माको एउटा युवा खेलाडी पनि उहाँ अनि युवा नेता पनि हुनुहुन्छ, सोसल एक्टिभिस्ट। विशेष गरी अहिले उहाँको भूमिका यस अर्थमा पनि विशेष छ कि अहिले काठमाडौँमा भर्खरै सम्पन्न विशेष अधिवेशनमा उहाँ युवाहरूले एकदमै धेरै राम्रो पोजिटिभ भूमिका निर्वाह गर्नुभएको थियो। यसै क्रममा थोरै कुरा गर्छु। राजा, कस्तो कस्तो भइरहेछ यो त?
हजुर नमस्कार हजुर। एकदम एकदम रमाइलो छ एकदम। अहिले चाहिँ हामी दार्माका धेरै वडाहरूमा चाहिँ घर दैलो कार्यक्रम, भेटघाट कार्यक्रम गरिरहेछौँ। यसै सन्दर्भमा आज यो जङ्गलको एरियामा आएर गाडीले थोरै धोका दिएको कारणले अब हाम्रो यहाँ आगो बालेर क्याम्प फायर हुँदैछ।
यो जङ्गल दैलो घर दैलो।
आज चाहिँ 2.5 केजी बराबरको अर्ग्यानिक एकदम भालेको अर्डर भइसकेको छ। हाम्रो चाहिँ हरिकिरण बसन्त किरणजीले उहाँ चाहिँ अर्डर गरिसक्नु भएको छ। केही छिनपछि हाम्रो एकदम इन्जोय हुनेवाला छ।
ए
त्यही हो, एकदम मस्त छौँ हामी, रमाइलो भएको छ, इन्जोयमा छौँ। ल
ए ठिक छ हजुर, हजुरको भाले कतै गरे खै भाले खाने मान्छेहरू
अलिअलि चिसो छ।
तर साथीहरू यो कुरा भन्दै गर्दा मलाई यो शब्दमा मात्रै खाइने भाले पनि कति मिठो हुन्छ भन्ने कुरा उहाँको मुखबाट म देख्न पाउँछु। तर बिचरा कठैबाट कहाँ भाले पाउनु, यो जङ्गलको बिचमा कहाँ के पाउनु। तर जे होस् हजुरको मुखमा दुध भात जाओस्, मलाई पनि आनन्द लाग्छ सुन्दा।
कालिस कालिस बोलौँ, कालिस बोलौँ, कालिस बोलौँ, कालिस आइसक्यो यता।
काली के गरौँ, के गरौँ रे
ल ल
काली?
आयो आयो,
तानो न तानो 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 के तानो।
तानो तानो
अब कालिजको फोटो बनाउने
कालिस बोलौँ यार।
एकचोटि तपाईँलाई याद छ सुनजी?
ले ले यो फोटो बनाउँदा के कलमले फोटो बनाएर हालौँ न।
एकचोटि तपाईँलाई थाहा छ टोपाहरू सर हामीहरू आएको थियौँ नि त्यो बर्सातको बेला क्या बाइकमा नन स्टप नानपारा।
ए नन स्टप नानपारा।
आज के भयो त यो?
यो त यो पुरै स्टपका स्टप भइगयो।
अभियानमै थियो त।
यो राम
यति बेला हामीले फेरि टोप सरलाई पनि सम्झियौँ भयो नि त।
टोप सर तर बहुत अच्छा मान्छे है उहाँ चाहिँ। त्यो दुःख भन्ने कुरा उहाँले भन्दै नभन्ने।
नन स्टप नान
त्यहाँ हामी पनि मान्छे त फेरि खुस्कटै हो नि, त्यस्तो बिच बर्सातमा त्यो फेरि मचरिया बाइक कस्तो थियो राजा थाहा छ त्यतिखेर? त्यो हरन बाइक सबै बज्ने हेर्नु होइन। बर्ला टोबार सर म अनि त्यो हजुर त्यतिखेर होसिनु थियो नि आएको त्यो उ छ नि हजुरको यो तङमारादेखि पर क्या त्यो यता कच्ची बाटो क्या कुकुरको आउने बाटो, त्यसमा त हजुरको बाइक त पुरै खाल्डा जाकीको। अनि टोबार सर के भनेर थाहा छ, राजा यो त पुरै नन स्टप नानपारा त। दाइ हजुरको त्यो मोबाइलको त्यहाँ तल यो उपजिरहेको छ त बत्ती किन
जङ्गलमा भए हुनाले सब ठिक छ, सब ठिक छ।
के छ दाइ हालखबर हजुरलाई? अब हजुर त एउटा पेसागत मान्छे पनि, एउटा अब लामो अनुभव भएको मान्छे, अनि कस्तो लागिरहेको छ यो अहिले यति बेला?
अब देशमा एउटा राम्रो चुनावको एकदमै राम्रो छ चुनावको माहौल,
कस्तो छ उम्मेदवारको पक्षमा लहर कस्तो महसुस गर्छ त्यसो कि
जनलहर अहिले नेपाली काङ्ग्रेसको पक्षमा देखिराखेको छ।
कति मोबाइलमा आयो त फेरि यो बुढेसकालमा पनि त्यो फोन आउँदैन क्या अहिले?
एकदमै जनलहर बढिराखेको छ।
मलाई नि खासै त्यति छैन,
हजुर
अब यो अझै
मैले जिन्दगी लाइफमा अहिलेसम्म बोल्दै बोलेको
म अलिअलि ठिक लाग्छ।
बढ्ने क्रम जारी छ।
मैले समाज मन्दिर आज बिहा
अब यसले सकारात्मक एउटा परिणाम देला भन्ने हामीलाई विश्वास लागेको छ।
अहिले सल्यान जिल्लाको ओभरअल हजुरको स्टडी, हजुर त एउटा प्रशिक्षक मान्छे पनि विश्लेषक पनि, अनि हजुरलाई कस्तो त्यो मतलब ओभरअल हेर्दाखेरि?
धेरै बिर्सेको, अब त फेरि फुटै फुटेर जाने भने त फेरि यो यस्तो आयो नि, यस्तो उठ्ती उठ्ती कि
ओभरअल हेर्दाखेरि एकदमै सकारात्मक
मान्छे फुट्ने त भनेर
ए
छैन।
र हामीहरूलाई एकदमै
हाम्रो पर्सनली गर्नु भएको छ भन्छ होइन उसले कि उहाँले पहिल्यै भनेको के उसले
यसले निर्वाचनको जो प्रचार प्रसारले एकदम आकर्षण दिइराखेको छ। अब यो राम्रो हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
अहिले त के हो सिरामा गयो हुन्छ।
हस्, thank you भाइ, thank you. अनि हो टोलीहरू अनि के छ जेन्जीहरूको के छ यहाँ?
हो जान्छ, ठिक छ ठिक छ ठिक छ।
अब यहाँ भाले आउँदैछ है, भाले अब यसमा क्याम्प फायर गर्ने कुरा छ आज रातभरि।
अब भाले मैले चाहिँ यो इज्जत राखिदिनु भनेको छु, बोल्ने भयो भने राख्नु भएको छ उहाँले, हुन्छ हो भन्नुभएको छ।
खल्तीमा बिस्कुट छ नानी,
भाले त खाए पनि अब खाए जस्तो गरेर नपाए पनि होइन,
गरेको छ, आगो बालेको छ।
अनि घरका मान्छेको फोन पनि आउनु छोड्यो त के हो?
आउनु छोड्यो उहाँ चाहिँ। अब यो के अरे यो उसमा मुगलानमा गए मान्छेलाई खासै त्यो डिस्टर्ब गर्न हुने भन्ने कुरा चाहिँ होला।
भालेसँग कुन फ्लेभरको ब्रान्ड आउने हो खासमा भालेसँग खानलाई, त्यो कुरा चाहिँ त्यसको चाहिँ अर्डर कसले गर्ने हो, स्पोन्सर हाम्रो पनि देखिरहेको छ।
यहाँ जङ्गल, हजुर जङ्गलका बिचमा यहाँ बसेर तर एउटा रमाइलो के भएको छ भने हजुरको चाहिँ यसरी हिँड्दाखेरि गाउँमा हिँड्दाखेरि मलाई रमाइलो लाग्छ। यो यसरी यो मकै भटमास गोजीमा मकै भटमास बोक्यो हाम्रो महेश राजाले भने जस्तो यो भाले त अब कहाँ पाउँछ थाहा छैन।
भाले तयारी छ।
अब हाम्रो मिस्त्रीजी यति बेला यहाँ मिस्त्री भाइ पनि हुनुहुन्छ यता। ए मोबाइल देखायो नि त बाबु, यता बत्ती बाल्नु त बसन्तजी, बत्ती बाल्नु त। यहाँ हाम्रो काम कस्तो भइरहेको छ हेरौँ न एकचोटि। यो गाडीको ब्याट्री जाँदैन भने यसरी बत्ती बाले गर्दा।
जान्न जान्न जान्न।
अब हामी गाडी बनिरहेको छ, अब टेन्सन भएन।
हाम्रो यहाँ मिस्त्री भाइ अहिले बडा यहाँ चाहिँ काम गरिराख्नु भएको छ राम्रोसँग।
हथौडी छ,
हथौडी पनि छैन यार।
गाडी यहाँ हथौडी त कहाँ छैन त यार, यहाँ त के भएर छ भाइ खासमा?
डिस्पेट खाइदियो रहेछ, डिस्पेट खाएर नि थाली खाइदिएछ कि यो हेर्नु नि,
अब भयो,
खाली के गर्ने,
खाइदिएर।
अब के हुन्छ त अब?
यो काम चलाउँदा अब डिस्पेट हालिदियो भइहाल्ला। अब यस्तै घोट्न चाहिँ पाउँदैन, नयाँ हालिदियो भने यसको फलाम देखियो,
ए
अहिले तत्काल यहाँ किन ऊ
फलाम नदेखिनु पर्ने हो।
खाली
हाल्ने कि नहाल्ने कि
यो
कहिले गर्ने?
नानी?
फलाम छ नि, यो फलाम नदेखिनु पर्ने हो, यो लेदर मात्रै हुनुपर्ने।
हे भगवान्, सबै खाइदिएछ यार।
तपाईँ अहिले कहाँ फारोदेखि नै आउनुभएको?
हजुर
ए तपाईँ फारो जानु बन्छ राम्रोसँग?
बन्छ तर थाली चाहिँ छैन, थाली मगायो भने भन्ला।
थाली त्यसो भए त हामी भोलि त हामी फारुलै हुन्छौँ होइन?
थाली मगायो भने हालिदिनु
भोलि बिहान आइपुग्नु सक्छ उताबाट?
आउँछ।
त्यसै त त्यो पनि एउटा उपाय हो नि।
4500 चाहिँ पर्छ।
ए त्यसै त हामी
भोलि चाहिँ हामीलाई 10-11 बजीतिर चाहिँ त्यो सामान मगाएर यो मर्मत गरिसक्नु पर्ने हो। हुन्छ।
ए होइन, साँझसम्म के 2, 3, 4 बजी त्यहीँ हो कि रातोमाटो हो, त्यहाँ केही कार्यक्रम हामी त
12 होइन 2 बजीसम्म गर्दा पनि हुन्छ, 4 बजीसम्म नि, 4 बजी त रातोमाटो जानु।
हुन्छ।
गरिहाल्छौँ नि।
त्यो गरौँला होइन। अनि अब यो हाम्रो बसन्त भाइ, उद्यमी भाइ, राम्रो भाइ हुनुहुन्छ। यो त लाइफ त के साथी हो, लाइफ is beautiful भएको हो त।
लाइफ is त चिल पारा,
लाइफ is what?
चिल पारा।
न चिल होइन, न चिसाले त खतम बनाएको त यार चिसाले त।
चिसो भइरहेछ अलिकति, अब यो तातो गर्नुपर्ने
मिलेन के हो?
एयर फाल्ने समस्या भयो कि अलिकति।
हुन्छ आज।
गियर त फालौँ न,
रेन्ची अनि उनले नयाँ नयाँ गाडी नयाँ मोडलमा लाग्ने ल्याएर चाहिँ अनि पुरानो मोडल लाग्दा लाग्दा।
अब भयो अनि के हुन्छ फेरि? फेरि फारो जाने।
होइन त्यो गाडीलाई मगाउनु भने उसले मगाउँदैन नि यार, त्यो गाडीको लाग्थ्यो केही।
फाल्दा त मजाले
त्यसो भए उ गरौँ न, त्यो सुन्नु न,
भन्दा पनि यहाँ यस्तो यो एयर फाल्ने नट भाँचिया रहेछ क्या खासमा।
अच्छा
अनि यहाँ भाँचिया रहेछ त, यी भाँचिएरै गएको छ त बोल्दा। ए अब फाल्ने पनि यहीँबाटै हो होइन?
फाल्ने त्यहीँबाट पछाडि।
उ गरौँ न त, अहिले तिनवटा उसमा जान सकिँदैन परसम्म,
कहाँ
पर वहाँसम्म मैदानसम्म
मैदानमा
तिनवटा त गइहाल्यो।
नै तिनवटा ब्रेकमा।
ब्रेकमा।
अनि यो पहाडको ठाउँमा रातिमा ओह्रालोमा अनि यो
हेरौँ अब यताबाट खुले नि हुन्छ।
मिस्त्रीजी अब गर्नुहुन्छ उहाँले। अनि सनोज भाइ,
म त यार आगोमा छु यार, जाडो भयो। यो गाडी हिँड्ला जस्तो मैले लागेन, त्यही भएर आगोकै बन्दोबस्त गर्दैछु।
तपाईँलाई अब आगो मन्त्री बनाउनु पर्ने भयो।
आगो बाल्ने हो, आगो बाल्ने हो,
आगो बाल्ने
म गएको मन्त्री उहाँ आएको।
आगो बाल्ने।
त ठिकै छ, ठिकै छ मित्रहरू। अहिले हामीले तपाईँलाई एउटा सानो यो यात्राको अनुभव तपाईँहरूलाई सुनायौँ। हामी साथीहरू अलिकति तपाईँको अब यस्तै हो, दुःखमा पनि यसो
ओ नानी बाबाहरू आओ आओ होइन,
रमाइलो अब गर्न मन लाग्छ।
मन लाग्छ भने मलाई भोट दिनु, मन लाग्दैन भने नदिनु है भन्थे।
अनि र तपाईँलाई अहिले को महावीर पनि जे होस्, म अब हामी यो सबै साथीहरू यो हामीले मैले अघि नै भने यो हामीले
दारा बसेर क्या तिमीहरूलाई फुर्सद मिल्दैन भने ती बस, तीबाटै सुने पनि हुन्छ गर्छ फेरि घरैबाटै
यो चाहेरै यो काम गरिरहेको हो।
भन्छ। अब यस्तै
र अहिले साथीहरूलाई म एउटा
म जाँदैको छु, सुनिहाल्नु घरैबाट भन्छ फेरि।
मात्रै निवेदन के गर्न चाहन्छु भने देश वास्तवमै गम्भीर परिस्थितिमा छ। एउटा विशेष गरी भाद्र 22 र 23 गतेको जेनजी आन्दोलनपछि युवाहरूले जुन खालको एउटा आवाज उठाउनु भयो, परिवर्तनको आवाज, त्यसमा नेपाली कङ्ग्रेस पार्टीले साँच्चीकै एउटा त्यो भोइस सुनेर आफूले आफूलाई रूपान्तरण गर्ने, सच्चिने, अगाडि बढ्ने प्रण लिएको भन्ने कुरा सबैलाई थाहा छ। यसै सन्दर्भमा यो देशलाई एउटा नयाँ ट्र्याक, यो रेललाई एउटा नयाँ लिकमा क्रिएट गर्नलाई पनि अब अहिले कङ्ग्रेस पार्टीलाई चुनाव जिताउन आवश्यक छ भन्ने हाम्रो बुझाइ हो। र यसै क्रममा हाम्रो सल्यान जिल्लाको सन्दर्भमा हाम्रो केशबहादुर विष्टज्यू अहिले चुनावी मैदानमा हुनुहुन्छ। र अहिले म दार्माको, यो मेरो आफ्नो जन्मस्थान पनि यो दार्मा गाउँपालिका हो। र म सम्पूर्ण दर्माली साथीहरूलाई, सम्पूर्ण सल्यान साथीहरूलाई एउटा डेमोक्रेसीको पक्षमा, एउटा यो सुशासन कायम गर्ने पक्षमा, देशलाई नयाँ गति दिने पक्षमा अब हाम्रो उम्मेदवारलाई एउटा हाम्रो केन्द्रीय सभापतिज्यूले जुन एउटा खालको एउटा सपना, एउटा भिजन मिसन लिएर अगाडि बढ्नु भएको छ, त्यसलाई साकार बनाउनको लागि पनि एउटा हाम्रो जिल्लाको तर्फबाट हाम्रो प्रतिनिधिलाई हामीले जिताएर पठाउनुपर्छ भन्ने हाम्रो बुझाइ पनि हो। र उहाँलाई अत्याधिक बहुमतले विजय गराउन म सम्पूर्ण सल्यानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रम भोलि हामी दार्मामै रहनेछौँ, त्यसपछि कुमाक अनि क्रमशः अगाडि बढ्नेछौँ। साथीहरू, यो गाडी बिग्रियो अनि त्यसपछि यो जङ्गलको बिचमा अलिकति रमाइलो गरौँ भन्ने लागेर हामीले सानो भिडियोमा जोडेको। फेरि भेटौँला, नमस्ते, बाई बाई।